कुरा गरे पनि यो केपी शर्मा ओलीको गोली बन्दुकको गोली भन्थे मैले पहिला, तर अहिले आफैलाई रिटर्न भएको छ हेर्नुहोस् त्यो गोली।
मने निश्चित रूपमा भन्नुपर्दाखेरि मने जता गएर उतै पहिरो भएको छ मलाई। मने साथीहरूले पनि मलाई चोट दिने, मने जनताले पनि चोट दिने, मने पार्टी भित्रैबाट पनि चोट दिने। हुँदैन, हुँदै हुँदैन, अब हुँदैन, यसरी हुँदै हुँदैन। सक्नुहुन्छ मेयरजी? लाइन काट्नुभयो, सक्नुहुन्छ भने हाल्नुहोस् मुद्दा। हुँदैन, म मान्दिनँ। को तेरी तेरी मम भनेको मुठे पोखरामा आइपुगेछु भनेको। कुटी हँसने, कुटी हँसने। म त कहिलेकाहीँ पोखरा आइरहने, पोखराको फी होटलमा डुङ्गा सेलाला भएको वा खुटौरीलाई पनि ल्याएको त्यही ढुङ्गामा बसेको टक्क मन्दिरको दर्शन गर्न गएको देख्ने मान्छे वा।
अब त्यसै गरी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली पोखरा आउँदा के होला, सम्पूर्ण तनावको बोझ उहाँले सहनु भएको छ भनेर खबर दिनुभएको थियो। उहाँकै आवाजमा तपाईँलाई रिटर्न गर्न चाहे, स्वीकार्नुहोला।
बक्क फुई गुरिल्लाहरूले तैँले तुई कुरा गरे पनि यो केपी शर्मा ओलीको गोली बन्दुकको गोली भन्थे मैले पहिला, तर अहिले आफैलाई रिटर्न भएको छ हेर्नुहोस् त्यो गोली। होइन, गाउँ गाउँबाट चुनेका साथीहरूले पनि सबैले मलाई ताक्छन्, नेपाली जनताले मलाई ताक्छन्, हुँदा हुँदा भ्रष्टाचारी अभियान विरुद्ध लाग्ने मान्छेले पनि मलाई ताक्छन्। ए बाबा, म मात्रै कस्तो मान्छे हो, मेरो के बस छैन, म के मान्छे होइन? मैले भनेको थिएँ होला पोखराका मेयरलाई स्मार्ट सिटी बनाउनु नारा लगाउनु छोडेर। होइन बाबा, त्यति त बोलिदिनु पर्छ नि, स्मार्ट सिटी भनेको के हो भनेर। हुँदा हुँदा मलाई नै सटर हान्ने। मेरा बाबुले भन्थे पोखराको 22,000 रोपनी जग्गा थियो, अहिलेका मान्छेहरू भन्छन् 9,000 रोपनीमा झर्या छ। बाछाले खायो भनौँ बाछा पनि छैनन्, बाछालाई खाने बाछाले खायो भनौँ बाछे पनि छैनन्। होइन भए त जनताहरू पनि बोल्थे होला नि। गर्नु गरेको छ यो केपी शर्मा ओली त अब कहिलेकाहीँ यस्तो लाग्न थालेछ, म सबै छोडेर गएर सासी र बाबाआमासँग बसेर आनन्द बस्छु कि जस्तो लागिरहेको छ। धन्यवाद।
अब त्यसै गरी माओवादीतर्फ जान चाहे प्रचण्ड, जुन उहाँलाई अहिले थुप्रै पनि आरोप लागिएको छ, थुप्रै कुराहरू आइएका छन् मिडियामा, थुप्रै साथीहरूले भन्नुहुन्छ 17,000 मारे पनि भन्नुहुन्छ। अब उहाँलाई कसरी भन्नुहुन्छ त?
मने निश्चित रूपमा भन्नुपर्दाखेरि मने जता गएर उतै पहिरो भएको छ मलाई। मने साथीहरूले पनि मलाई चोट दिने, मने जनताले पनि चोट दिने, मने पार्टी भित्रैबाट पनि चोट दिने। मने हुँदा हुँदा दुईटा पार्टी जोडेर एक बनाए, मलाई नै सोधेर कसैले निर्णय गर्दैनन्। मने तिनीहरूलाई नै मैले पालै पालो प्रधानमन्त्री बनाएँ। मने झलनाथजी प्रधानमन्त्री बन्नुभयो, माधव नेपाल बन्नुभयो, हुँदा हुँदा केपी शर्मा ओली पनि बन्नुभयो। तर हेर मेरो विडम्बना, मलाई नै सोधेर निर्णय गर्दैनन्, बडो चित्त दुखिया छ मेरो।
उहाँले यसरी भन्नुहुन्थ्यो होला। अब त्यसै गरी भ्रष्टाचारी विरुद्ध अभियानमा लागेका तपाईँहरू देख्दै हुनुहुन्छ, उहाँको भाषण सुनिसक्नु भएको छ। आदरणीय भनौँ न व्यक्तिहरू, जनताका आवाजहरू बुलन्द तपाईँ सामु पुर्याउने र नेतालाई झकझक्याउने व्यक्तिहरू यतै हुनुहुन्छ। म उहाँकै आवाज निस्काउन चाहेँ। सुरुमा त मैले वरिष्ठ अधिवक्ता वकालत गर्ने व्यक्ति बालकृष्ण सरको क्यारीकेचर गर्न चाहेँ। उहाँले कसरी भन्नुहुन्छ होला त?
सिक्किमीकरण गर्न थालेछन् यिनीहरूले, यो देशलाई सिक्किम जस्तै बनाइसके। मैले भने हो, सिक्किमको रामचन्द्र यहाँको रामचन्द्र मिले जस्तै देश बर्बाद गर्न थाले।
उहाँले यसरी भन्नुहुन्थ्यो होला, सायद भनी पनि सक्नुभएको छ। अब त्यसै गरी डाक्टर सुरेन्द्र भण्डारीतर्फ जान चाहेँ मैले। उहाँ पोखरामा आउनुभएको छ, उहाँले कसरी भाषण गर्नुभएको थियो तपाईँले सुनिसक्नुभएको होला।
सम्पूर्ण साथीहरूलाई नमस्कार छ। म डाक्टर सुरेन्द्र भण्डारी, नेपालका लागि नेपाली अभियानबाट आएको छु। धन्यवाद छ। जनताहरू सबैले साथ दिनुहोला, सबैले आफ्नो ठाउँबाट लाग्नुहोला। भ्रष्टाचार हामीले अन्त्य गर्नुपर्छ। अलिकति भोलि फास्ट भएको छ, काम सकिँदैछ छोटै। धन्यवाद छ।
उहाँले यसरी भन्नुहुन्थ्यो होला। अब तपाईँका भनौँ न अहिलेका सबै नेपालीका मनमनमा बस्न सफल भएका, भ्रष्टाचार विरुद्ध बुलन्द आवाज उठाउनुभएका ज्ञानेन्द्र शाहीजी सामु हुनुहुन्छ। उहाँले थुप्रै ठाउँमा भन्नुभएको होला, थुप्रैले सुन्नुभएको होला। के के भन्नुहुन्छ त उहाँ?
हुँदैन, हुँदै हुँदैन, अब हुँदैन, यसरी हुँदै हुँदैन। सक्नुहुन्छ मेयरजी? लाइन काट्नुभयो, सक्नुहुन्छ भने हाल्नुहोस् मुद्दा। हुँदैन, म मान्दिनँ, हुँदै हुँदैन,
यसरी भन्नुहुन्थ्यो होला। अब त्यसै गरी मैले एउटा दुईटा कलाकारको क्यारीकेचर फेरि जोड्न चाहेँ। प्यारोडी सङ्घहरू छन्, कलाकारको जोड्नुभन्दा प्यारोडी सङ्घ गाउन चाहन्छु, स्वीकार्नु होला। सम्पूर्ण ताली पिटेर साथ दिनु होला। गाउँ गाउँबाट उठ, गल्ली गल्लीबाट उठ, गाउँ गाउँबाट उठ, गल्ली गल्लीबाट उठ, भ्रष्टाचारीलाई टहलाउनलाई उठ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, भ्रष्टाचारीलाई टहलाउनलाई उठ। हातमा कलम हुनेहरू कलम लिएर उठ, हातमा क्यामेरा हुनेहरू क्यामेरा लिएर उठ, बोल्न सक्ने व्यक्तिहरू बुलन्द आवाज लिएर उठ, जनता चुप नलाग्नु सबै कुरा जागेर उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, भ्रष्टाचारीलाई टहलाउनलाई उठ।
को तेरी मम तेरी मम भनेको मुठे पोखरामा आइपुगेछु भनेको। कुटी हँस्ने, कुटी हँस्ने। म त कहिलेकाहीँ पोखरा आइरहने, पोखराको फेवातालमा डुङ्गा सेलाला भएको वा खुटौरीलाई पनि ल्याएको त्यही ढुङ्गामा बसेको टक्क मन्दिरको दर्शन गर्न गएको देख्ने मान्छे वा। यसपालि त काठमाडौँमै बाढी आएछ भनेको। कुटी हँस्ने, कुटी हँस्ने। नदी पनि पुरेर माथि आएछ वा, फेवाताल पनि पुरेर माथि आएछ भनेको। मलाई त काठमाडौँको नदी र फेवाताल एउटै एउटै लाग्दैछ भनेको। हुँदा हुँदा बागमती नदी पनि फोहोर वा, फेवाताल पनि फोहोर। कुटी हँस्ने, कुटी हँस्ने। म त हाँसेर मर्छु कि जस्तो लाग्छ भनेको।
यो चाहिँ मुस्कान पासाले भन्नुहुन्थ्यो होला। अब त्यसै गरी आदरणीय ध्रुव शाहीको क्यारेक्टर, फेरि अर्को खड्काजीको क्यारेक्टर तपाईँ सामु ल्याउन चाहे, स्वीकार्नु होला।
हुन यत्तिका साना दर्शकका अनुहार देख्दा त मलाई यही ठाउँको ठाउँ भाषा नै ठोक्यो कि जस्तो लाग्न गएको। हामी सम्पूर्ण नेपालीहरू यस बोल्नको लागि एकदम खतरा, ओहो एकदम खतरै खतरा, तर काममा चाहिँ एकदम जिरो। यस बोल्नुभन्दा पनि धेरै काम गरौँ, सकिहाल्यो त, नत्र औषधाले भरे साँझ तिमीले घरमा आएछ भने कुट्दै कुट्टले कुट्दै भन्ने मैले घर जानु छ। म त स्वास्नी पनि को छु हो गाँठे। नारीहरू महिला अधिकार भन्दै लाग्नु भएको छ, कता कता पुरुष अधिकार लोप भएर पुरुष अधिकारै खोज्नु पर्ने दिन पनि आउँदैछ गाँठे। धेरै बेर छैन। म
आफ्ना केही कलाहरू यहाँ राख्ने अवसर दिनुभयो पोखरावासी, त्यसै गरी नेपालका लागि नेपाली अभियानका साथीहरू पोखराका मलाई सम्झिनुभयो। हजुरहरूलाई मैले हृदयदेखि नै धेरै धेरै नमन गर्न चाहेँ। हस्त धन्यवाद छ।
धन्यवाद।